नटुटोस्। प्रभु तिम्रो सम्झना कहिले नछुटोस्, परिहाल्यो माया जालमा भक्ति नटुटोस्। हरि परिहाल्यो माया जालमा भक्ति नछुटोस्। हरि परिहाल्यो माया जालमा भक्ति नछुटोस्। हे प्रभु तिम्रो सम्झना कहिले नछुटोस्। हे परिहाल्यो माया जालमा भक्ति नटुटोस्। प्रभु तिम्रो सम्झना कहिले नछुटोस्। परिहाल्यो माया जालमा भक्ति नटुटोस्।
देखाएर लिने होइन, आफ्नो आत्मीय मनभित्र यो आत्माभित्र व्रत लिन्छु नि भन्ने भयो भने भोक तिर्खा निन्द्रा केही लाग्दैन, त्याग लिन सकिन्छ। होइन जबरजस्ती लिनु पर्यो भने अब म मरेँ के गर्ने, आज व्रत छ एकादशी, फालफुल टन्न छ कि छैन, दही दुध छ कि छैन, घिउ छ कि छैन, के खाने कसो गर्ने भन्नुतिर गएर व्रत छ आज म भोकै छु, व्रत छ, मैले अब मलाई रिँगाटा लाग्यो, टाउको दुख्यो, मैले सकिनँ, म आज काम गर्न सक्दिनँ, आज मेरो व्रत बसेको छु के म भनेर चाहिँ सधैँभरि अनि त्यसरी व्रत लिएको व्रत हुँदैन। हेर्नु साथीहरू, व्रत भनेको भित्रदेखि भोक निन्द्रा तिर्खा संसार त्यागेर म भगवानको लागि व्रत बस्छु भनेर भगवानको लागि व्रत बस्यो भने त्यो फलिफाप हुन्छ। पानी खाएर नि बस्न सकिन्छ, खाँदै नखाएर नि बस्न सकिन्छ, खाएको खाइ गरेर नि बस्न सकिन्छ, होइन? त्यसो भन्दै अब ठिक 15 दिनमा फेरि अब तुलसी रोप्ने चाहिँ एकादशी आउँछ। जलधारा त्रिकुटी मैले शिवको नि, शिव भगवानको, शङ्कर भगवानको पनि गर्छु, विष्णु भगवानको पनि गर्छु। एक गणेश भगवान पनि हुनुहुन्छ यहाँ, यहाँ लक्ष्मी नारायण हुनुहुन्छ, राधा कृष्ण हुनुहुन्छ, श्रीमन नारायण भगवान हुनुहुन्छ भनेदेखि विष्णु करुणामय सैया हुनुहुन्छ, महादेव पार्वती हुनुहुन्छ, राधा कृष्ण भगवान हुनुहुन्छ। सम्पूर्ण सबै भगवानको चाहिँ मैले भोग लगाउँछु, भगवानलाई नुहाइदिन्छु, भगवानलाई तीर्थजलले स्नान गराउँछु। अनि जे पाएको मसँग जे छ त्यही भगवानले जे जुराउनुहुन्छ त्यो मैले भोग लगाएर मात्रै लिने गरेको छु। जय श्रीमन्नारायण, राधे राधे। यो मेरो जेठी बुहारी पनि छिन्। हामी सासु बुहारी भएर चाहिँ पूजाआजा गऱ्यौँ, बिहान आरती गऱ्यौँ।